अथ पन्चमो अध्यायः। ॐ श्री परमात्मने नमः। अथ पन्चमो अध्याय। अर्जुन उवाच, सन्न्यासं कर्मणां कृष्णं पुनर्योगं च शंससि यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। श्री भगवान उवाच, सन्न्यास कर्मयोगस्य निःश्रेयसकरावुभौ तयोस्तु कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते। ज्ञेयः स नित्य सन्न्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, हजुर कहिले कर्मको परित्यागको कहिले कर्मको प्रशंसा गर्नुहुन्छ, यी दुवैमा जुन निश्चयले कल्याणकारक छ सो बताइ बक्सनुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, कर्मको त्याग र निष्काम कर्म योग यी दुवै परम कल्याणकारक हुन्, किन्तु यी दुवैमा कर्म सन्यासभन्दा कर्मयोग श्रेष्ठ छ। हे महाबाहो, जो न कसैको द्वेष गर्दछ न अभिलाषा राख्दछ त्यसलाई नित्य सन्यासी सम्झ, किनभने राग द्वेषादिदेखि रहित भएको जुन सुखपूर्वक बन्धनदेखि मुक्त हुन्छ। सांख्ययोगौ पृथक् पृथक् बाला प्रवदन्ति न पण्डिताः एकमप्यस्थित सम्यगुभयोर्विन्दते फलं यत् सांख्यैः प्राप्यते स्थानं तद् योगैरपि गम्यते। एकं सांख्यं च योगं च यः पश्यति स पश्यति सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयोगतः। योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। हुन्छ, मूर्खहरू कर्मको त्याग र कर्मयोग भिन्न भिन्न छ भन्दछन्, परन्तु पण्डितहरू जुनसुकै एकको पनि अभिलाषा भलिभाँति आचरण गर्दै दुवैको फल प्राप्त गर्दछन्। ज्ञान योगले जुन स्थानमा मिल्दछ त्यही निष्काम कर्म योगले पनि मिल्दछ। जो ज्ञान योग र कर्म योग एकै देख्दछ त्यही यथार्थ देख्दछ। मूर्खहरू कर्मको त्याग र कर्मयोग भिन्न भिन्न छ भन्दछन्, परन्तु पण्डितहरू जुनसुकै एकको पनि भलिभाँति आचरण गर्दै दुवैको फल प्राप्त गर्दछन्। ज्ञान योगले जुन स्थानमा मिल्दछ त्यही निष्काम कर्म योगले पनि मिल्दछ। जो ज्ञान योग र कर्म योग एकै देख्दछ त्यही यथार्थ देख्दछ। हे महाबाहो, निष्काम कर्म योग बिना सन्यास प्राप्त हुन कठिन छ। निष्काम कर्म गर्ने मुनि चाँडै नै ब्रह्ममा प्राप्त हुन्छन्। आत्मालाई जित्ने अन्तःकरण शुद्ध हुने जितेन्द्रिय सब प्राणीका आत्मालाई समान जान्ने निष्काम कर्म योगले कर्म गरे पनि अलिप्त रहन्छ। नैव किञ्चित् करोमीति युक्तो मन्यते तत्त्ववित्। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् स्पृशन् गच्छन् वपन् च श्वसन् प्रलपन् विसृजन् गृह्णन्निमिषन्निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्ते इति धारयन्। ब्रह्मण्यधाय कर्मणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न स पापेन बद्धपत्रमिव अम्भसा। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। योगयुक्त तत्त्वले हेरेको, सुनेको, स्पर्श गरेको, वासना लिएको, हिँडेको, सुतेको, सास लिएको, छोडेको, बोलेको, विसर्जन गरेको, आँखा खोलेको, बन्द गरेको, ग्रहण गरे पनि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयको काम गर्दछन्। म केही गर्दिन भन्ने मानोस्। जो सब कर्मलाई ब्रह्ममा अर्पण गरी कामना छोडेर कर्म गर्दछ त्यो कमलका पातमा जलले नछोएसरी पापले लिप्त हुँदैन। निष्काम कर्म योगीहरू आत्मशुद्धिका निमित्त आसक्ति छाडी केवल शरीर, मन, बुद्धि, इन्द्रियद्वारा कर्म गर्दछन्। युक्त कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम्। अयुक्त कामकरेण फले सक्तो निबध्यते। सर्वकर्माणि मनसा अस्ते सुखं वसी नवद्वारे पुरे देही नैव कुर्वन् न कारयन्। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु। न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। न आदत्ते कस्यचित् पापं न चैव सकृतं सुकृतं विभु। अज्ञाने आवृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। निष्काम कर्म योग कर्म फल छोडेर भगवत प्राप्ति रूप शान्ति कन पाउँछ। सकामी फलमा आसक्त भई कामनाद्वारा बाँधिन्छ। सांख्ययोगी पुरुष नौ द्वारको देहरूपी पुरुषमा मनले सम्पूर्ण कर्म त्यागेर आनन्दले पडिरहन्छ। परमेश्वर त लोकको न कर्तृत्व न उनको कर्म न कर्मका फलको संयोगलाई निर्माण गर्दछन्। वास्तवमा प्रकृति सबै गर्दछिन्। परमेश्वर कसैको पाप पुण्य लिँदैनन्। ज्ञानमा अज्ञानको जो पर्दा परेको छ त्यसैले सब प्राणी मोहित छन्। ज्ञानेन तु तदज्ञानं योष्यां नासितमात्मन तोषामादित्य वाज्ञानं प्रकाशयति तत्परम्। तद्बुद्ध यस्तादत्मानस्तनिष्ठास्तत्परायणा गच्छन्त्य पुनरावृतं ज्ञाननिर्धतकल्मषा। विद्या विनय सम्पन्ने ब्राह्मणो गवि हस्तिनि शुने चैव श्रापके च पण्डिता समदर्शिन। इहैव तैर्जिन सर्गो येषां साम्ये स्थितं मन निर्दोषं हि समं ब्रह्मा तस्माद् ब्रह्मणि ते स्थिता। जसको त्यो अन्तःकरणको अज्ञान आत्मज्ञानले नष्ट भएको छ त्यसको ज्ञान सूर्यका समान परमात्मालाई प्रकाश गर्दछ। बुद्धि मन निष्ठा प्रद्रुप तद्रुप भई ज्ञानद्वारा पाप रहित भएका पुरुषले फेरि जन्म लिँदैनन्। ज्ञानी जनहरू विद्या र विनयले युक्त ब्राह्मण तथा गाई, हात्ती, कुकुर, चाण्डाललाई समान दृष्टिले देख्दछन्। जसको मन समत्व भावमा स्थित छ त्यसले नै संसारलाई जितेको छ, किनभने ब्रह्म दोष रहित र समान छ, त्यस निमित्त ती ब्रह्ममा नै स्थित छन्। न प्रहर्ष्येत प्रियं प्राप्य नोदिष्येत प्राप्य च प्रियम स्थिर बुद्धिरसम्मूढो ब्रह्मवादी ब्रह्मणि स्थितः। स ब्रह्मयोगयुक्तात्मा सुख ब्रह्मस्पर्शेष्वसक्तात्मा विन्दत्यात्मनि यत् सुखं। स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते। आध्वान्तवन्तः कौन्तेय न तेषु रमते बुधः। शक्नोति हैव यः सोढुं प्राक्शरीरविमोक्षणम्। कामक्रोधद्वन्द्वं वेगं स युक्तः स सुखी नरः। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाएर शोक पनि गर्दैन, यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता ब्रह्ममा स्थित रहन्छ। सांसारिक भोगमा आसक्ति रहित हुनेका अन्तःकरणमा जो सुख छ त्यो प्राप्त हुन्छ। त्यो ब्रह्म योगमा लागेकाले अक्षय सुखको अनुभव गर्दछ। हे कौन्तेय, जो इन्द्रिय र विषयका संयोगले उत्पन्न हुने भोगहरू छन् ती निसन्देह दुःखका नै हेतु र अनित्य हुन्। यस निमित्त बुद्धिमानहरू तिनमा रमण गर्दैनन्। जो शरीर नाश हुनुभन्दा पहिले नै काम क्रोधदेखि उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ त्यो नर यस लोकमा योगी हो, सुखी हो। योऽन्तः सुखोऽन्तरामस्तथा अन्तर्ज्योतिरेव यः। स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। लभन्ते ब्रह्मनिर्वाणं ऋषयः क्षीणकल्मषाः छिन्नद्वैधा यतात्मानः सर्वभूतहिते रताः। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मानाम्। जो आत्मा सुखले सुखी आत्मा अन्तरात्माको आनन्दले आनन्दित तथा जो आत्मज्ञानले प्रकाशित छ त्यो योगी ब्रह्मरूप भएर ब्रह्माको निर्वाण पदमा प्राप्त हुन्छ।
जसमा द्वैत भाव छैन, आत्मालाई वशमा राखेको छ, प्राणी मात्रको भलो चिताउँछ, जसको सम्पूर्ण पाप नष्ट भएको छ, त्यही ब्रह्मवेत्ता मोक्ष पाउँछ। काम क्रोधदेखि रहित भई मनलाई जित्ने, आत्मतत्त्वलाई जान्ने ज्ञानी पुरुषहरूलाई सबैतिरबाट ब्रह्म सुख रहन्छ। स्पर्शान् कृत्वा बहिर्बाह्यश्चक्षुश्चैवान्तरे भ्रुवौ प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ। यतेन्द्रियमनोबुद्धिर्मुनिर्मोक्षपरायण विगतेच्छा भयक्रोधो यः सदा मुक्त एव स। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। ब्रह्मा 12 विषयका भोगहरूलाई बाहिर नै त्याग गरेर नेत्रलाई भौंको माझमा टिकाई नासिकाको विचरण गर्ने प्राण अपान वायुलाई समान राखी इन्द्रिय मन बुद्धिलाई जितेर इच्छा भय क्रोधलाई त्याग्ने मोक्षपरायण जो मुनि हुन् ती सदा मुक्तै हुन्छन्, ती मुक्तै छन्। यज्ञ र तपहरूको भोग गर्ने सम्पूर्ण लोकको ईश्वर सब प्राणीहरूको सुहृद मलाई जो जान्दछ उसैलाई शान्ति मिल्दछ। जय श्री कृष्ण भगवान राधा कृष्ण सीताराम जय प्रभु परमेश्वर। ओम श्री हरि जीवा प्रभु परमेश्वर। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्री कृष्ण अर्जुन संवादे कर्म संन्यास योगो नाम पञ्चमोऽध्याय। विश्राम। आज पन्चमो अध्याय विश्राम। जय जय राधे राधे। जय श्री कृष्ण अर्जुन भगवान की जय। जय जय प्रभु परमेश्वराय नमः। जय विराट पुरुषोत्तम भगवान की जय।